अब बालेनको हर्क सामाङले बालेनको छोरी र एउटा गरिबको सुकुम्बासीको छोरी एउटै फोटोमा मिलायो भनेर त्यसको विरोध गर्ने मिडिया र जनता खान क्या। किन बालेनको छोरीको फोटो देखाएस्? त्यो सुकुम्बासीको छोरीको नि त त्यहाँ तेरो छोरी चाहिँ त्यहाँनिर पुरै मलमा बसिरह, सुकुम्बासीको छोरीको चाहिँ आज कस्तो हविगत भए भनेर कम्पेयर गर्न नपाउने हामीले। त्यसो भए त हिजोको दिनमा प्रचण्डको छोरीहरूको नि खुब फोटो दुरुपयोग गरे हो नि त।
यो कुरामा चाहिँ तपाईँ हर्कजीको समर्थन गर्नुहुन्छ, त्यो देखाइनुपर्छ भन्नेमा, किनकि किन बच्चालाई मुछियो यो केसमा भन्ने भयो नि त।
देखाउनु मुछियो सुछियो होइन, उसको छोरी आज कुन स्थितिमा र सुकुम्बासीको छोराछोरी कुन स्थितिमा, प्रधानमन्त्रीको छोरी। त्यसो भए त प्रचण्डको छोरी गङ्गाको कुरा किन गरिदेख त? गङ्गा पनि त कुनै ब्याग बोकेको कुरा गरिदेख, उसको पनि त बुढा धनी छ नि त, जीवन आचार खानदानी धनी मान्छे हो। म मोरङके हुँ, मलाई थाहा नि त त्यो मान्छे खानदानी धनी केटासँग बिहे भएको हो। तब उसको छोरीको कुरा मिसाउनुहुन्छ भने तिम्रो छोरीको कुरा हुँदैन, मजाले हुन्छ। र बालबालिकाको विशेष उसको छोरी आज कुन अवस्थामा छ र त्यो सुकुम्बासीको छोरी कुन अवस्थामा छ मजाले कम्पेयर हुन्छ। हिजोको नेताहरूको नि भएको थियो तिम्रो छोरी कुनै प्रिन्सेस महारानी होइन, हुन्छ तिम्रो छोरीको। राजनीतिमा आइसकेपछि मजाले जसको पनि हुन्छ, तेरो छोराछोरी यहाँ पढिरहन्, तेरो छोराछोरीले यति महँगो लुगा लाए, अस्ति जेनजी आन्दोलन किन भएको, तेरो छोराछोरी यस्तो गरे, तेरो छोराले यस्तो गरे, हाम्रा छोराछोरी यस्तो छैनन्। आज बालेनको छोराछोरी छोरी कुन स्थितिमा र त्यो सुकुम्बासी आज 10-11 लाख सुकुम्बासीको छोराछोरी कुन स्थितिमा छन्, त्यही कारणले कम्पेरिजन हुन्छ नि।
अब झन् देशभरि।